15 जेठमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संघीय संसदमा आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत गरेपछि निजी क्षेत्रबाट आएको सकारात्मक प्रतिक्रियाले सरकारलाई उत्साहित बनायो। मुलुकको समग्र आर्थिक अवस्था, पूर्वाधार विस्तार, सामाजिक सुरक्षा र वित्तीय अनुशासनलाई केन्द्रमा राखेर प्रस्तुत गरिएको बजेटलाई यसपटक तुलनात्मक रूपमा कम आलोचना भयो। विशेष गरी निजी क्षेत्रले सार्वजनिक रूपमा समर्थन जनाउनु विगतका वर्षभन्दा फरक पक्ष थियो, तर यथार्थमा सबै क्षेत्र एकमत थिएनन्। सुनचाँदी व्यवसायी बजेटमा प्रस्तावित कर संरचनाप्रति असहमति जनाउँदै आन्दोलित बने। कर घटाउन माग गर्दै उनीहरूले करिब एक महिना देशभर प्रदर्शन गरे, जसको निष्कर्ष 6 बुँदे सहमतिमा टुङ्गियो। यद्यपि संसदले पारित गरिसकेको आर्थिक ऐन कार्यान्वयनमा आइसकेकोले 1 साउनदेखि सुनचाँदीमा विलासिता कर र हिरा रत्नमा मूल्य अभिवृद्धि कर अनिवार्य रूपमा लागू भइसकेको छ, जसले यो क्षेत्रको व्यापारिक गतिविधिको भविष्यप्रति अझै अन्यल कायमै राखेको छ। आर्थिक ऐन 2082 अनुसार सरकारको आर्थिक विधेयकको दफा 17 को अनुसूची 4 मा सुन तथा सुनका गरगहनाको बिक्री मूल्यमा 2% विलासिता शुल्क लगाउने व्यवस्था गरिएको छ। यसअघि 10 लाख रुपैयाँ भन्दा बढीको कारोबारमा मात्र लागू हुने कर अब जुनसुकै मूल्यमा गरिने कारोबारमा पनि अनिवार्य गरिएको छ, जसले साना तथा मझौला ग्राहकलाई समेत प्रत्यक्ष असर पार्ने देखिन्छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै व्यवसायमा फर्किएका सुनचाँदी व्यवसायी आन्तरिक राजस्व कार्यालयको पत्रपछि पुनः अन्यलमा परेका छन्। राजस्व कार्यालयले कर कार्यान्वयनमा सहयोग गर्न अनुरोध गरेपछि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघले अर्थ मन्त्रालयसँगको 6 बुँदे सहमति कार्यान्वयन नभएसम्म नयाँ कर प्रणाली लागू गर्न नसकिने स्पष्ट पारेका छन्। सुनमा कुनै पनि हालतमा विलासिता कर लागू गर्न नसकिने बताउँदै नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले सरकारले विलासिता कर र भ्याट लागू गर्न दबाब दिन थाले आन्दोलन पुनः सुरु गर्ने चेतावनी दिए।
यसमा चाहिँ के भएको छ भने कार्यदल गठन भएको छ सरकार र हाम्रो बिचमा, होइन?
हजुर।
त्यसमा चाहिँ अब उद्योग वाणिज्य महासङ्घ, चेम्बर लगायतका प्रतिनिधिहरू पनि हुनुहुन्छ।
हजुर।
हामीले स्पष्ट रूपमा राखेका छौँ, हामीले चाहिँ यो कर तिर्न सक्दैनौँ, सुनमा विलासिता भन्ने लाग्ने नै होइन र हामी भ्याट पनि पत्थर, हिरा पत्थरमा भ्याट पनि तिर्न सक्दैनौँ। किनभने हामीले हेर्ने भनेको भारतीय बजारलाई हेर्नुपर्छ, हाम्रो ओपन बोर्डर छ, त्यसले गर्दा भारतमा जस्तो किसिमको कर नीति छ नेपालमा त्यस्तै किसिमको लगाउनुपर्छ।
हजुर।
त्योभन्दा बाहेकको कर चाहिँ हामी उ गर्दैनौँ भनेरै भनेका छौँ। हामीले महासङ्घ, दुइटै महासङ्घले चाहिँ संयुक्त रूपमा पत्राचार पनि गरिसकेका छौँ, आन्तरिक राजस्व विभाग अनि त्यसपछि अर्थ मन्त्रालय राजस्व महाशाखामा पनि हामीले पत्राचार गरिसकेका छौँ। तपाईँहरूले एक गतेदेखि लागू हुन्छ भने पनि हामी कर उठाउँदैनौँ पनि, भ्याट उठाउँदैनौँ पनि, तिर्दा पनि तिर्दैनौँ।
हजुर।
भोलिको दिनमा सरकारले हामीसँगको नेगोसिएसन चाहिँ तोड्ने काम गर्यो भने चाहिँ हामी विशाल आन्दोलन गर्छौँ। यो चाहिँ आन्दोलन चाहिँ सरकारको लागि राम्रो नहुन पनि सक्छ भनेर हामीले भनिसकेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि अहिले हामीले सरकारसँग नरम रूपमा नै पेस भएर आइरहेका छौँ। भोलि हामीले अर्को आन्दोलन गर्नु पर्यो भने त्यो आन्दोलनको बेलामा चाहिँ अब केही गरी घुसपैठ भयो भने त हामी जवाबदेही हुन सक्दैनौँ, भोलि पोलिटिकलाइज हुन सक्ला, हो कि होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी अहिलेसम्म सरकारलाई सहयोग गर्न तयार छौँ, तर विलासिताको नाममा यो ग्राहकलाई चाहिँ उपभोक्तालाई मार पर्ने किसिमको चाहिँ कर नीति ल्याउनु भएन। भारत र नेपाल बराबर गरेर कर नीति ल्याउनु पर्यो। यदि भारतमा जस्तै जीएसटी चाहिँ नि गुड सेल्स ट्याक्स लगाउने हो भने हामी त्यसमा चाहिँ नि एग्री छौँ, तर त्यो लगाउँदै गर्दाखेरि भारतमा र नेपालमा भन्सार दर पनि समायोजन गर्नु पर्यो, सेम गर्नु पर्यो भन्ने हाम्रो माग हो। त्यसले गर्दाखेरि यो पुरा नभएसम्म हामी आन्दोलनमै रहन्छौँ।
हजुर।
अहिले आन्दोलन हाम्रो चाहिँ नि फिर्ता भएको होइन, अहिलेलाई हामीले स्थगन मात्र गरेका हौँ। अहिले चाहिँ नि कम्तीमा पनि हाम्रो माग के छ भने यो अहिले कार्यदल गठन भएको छ, कार्यदलले काम अध्ययन कार्यदल भनेर यसले काम गर्दै गरेको अवस्थामा चाहिँ अहिले चाहिँ नि हामीलाई आतङ्कित गरेर चाहिँ बजारमा ल कर उठाउनुहोस् भनेर आन्तरिक राजस्वले जुन पत्राचारहरू गरेको छ त्यसमा चाहिँ हाम्रो घोर आपत्ति छ भन्ने कुरा हो।
हजुर।
हाम्रो कर उठाउनु भनेर चाहिँ नि पत्राचार गरेको रहेछ आन्तरिक राजस्वले, त्यसको विषयमा हामीले पत्राचार गरिसकेका छौँ उहाँहरूलाई।
हजुर।
हामी कुनै हालतमा उठाउँदैनौँ, कुनै हालतमा तिर्दैनौँ भनेर हामीले भनिसकेका छौँ।
हजुर।
होइन भने भोलि जोर जुलुम गर्छ भने हामी पनि त्यसमा चाहिँ प्रतिकार गर्न तयार छौँ। अब विलासिताको कर भन्ने कुरा त सुन भन्ने वस्तु त विलासिता होइन, नत्र विलासिता हुन्थ्यो भने त यो चाहिँ इन्टरनेसनल यो मोनिटरी फन्डहरूले चाहिँ नि पैसाको अगेन्स्ट पैसा छाप्दाखेरि त्यसको अगेन्स्टमा सुन राख्छ, त्यो विलासिता हो भने त्यसरी अगेन्स्टमा सुन राख्नै मिल्दैन, एउटा कुरो होइन। अर्को कुरो नेपालको कन्टेस्टमा हेर्ने हो भने चाहिँ नेपालमा परम्परागत रूपमा चाहिँ नि सुन चाँदीको व्यवसाय चल्दै आएको हो। अनि यता नेपालमा मध्यमवर्गीय र निम्न मध्यमवर्गीयहरूले बढी चाहिँ सुन चाँदीका गरगहना लगाउँछन्। यदि त्यो विलासिता हुन्थ्यो भने अनि यो सम्पत्तिको रूपमा जुन जसरी चाहिँ नि पैसा हुँदाखेरि सुन किन्ने, पैसा नहुँदाखेरि बेचेर चाहिँ त्यसको कर्जो टार्ने किसिमको जुन हुन्छ नेपालमा, त्यो त हुँदैन। निम्न मध्यम र मध्यम वर्गीय उपभोक्ताहरू त मर्ने भए। किन भन्दाखेरि यो चाहिँ सरकारको कर नीति अनुसार चाहिँ कम्तीमा पनि भारतमा भन्दा यहाँ 30-40 हजार रुपियाँ महँगो हुने भयो। 30-40 हजार महँगो हुँदाखेरि उपभोक्ताले नेपालमा सुन नकिन्ने भए, भारतीय बजारमा किन्न सक्ने भए अथवा नकिनिकनै अरू क्षेत्रमा लगानी गर्ने भए भनेपछि हाम्रो व्यवसाय चल्दैन। हामीले हाम्रो व्यवसाय नचल्ला भन्ने कन्सर्नले मात्रै हामीले विरोध गरेका हौँ। वास्तवमा यो उपभोक्तालाई मार पर्ने कुरा हो। उपभोक्तालाई मार पर्दाखेरि हाम्रो व्यवसाय चल्दैन, त्यही कारणले हामीले यो लागू हुनु हुँदैन भन्ने हो। तर हामी के पनि भन्छौँ भने नेपाल सरकारले एउटा भन्ने गरेको छ ग्रे लिस्टमा गयो नेपाल भनेर। सुनकै कारणले ग्रे लिस्ट गएको छ भने हामीलाई त्यसको डिटेल प्रमाण देखाओस् न त यसरी हो भनेर। त्यसमा हामी चाहिँ सरकारको ट्र्याकिङमा आउन तयार छौँ। तर हामी ट्र्याकिङमा आउँदै गर्दाखेरि हामीलाई चाहिँ विलासिताको नाममा कर नलगाइयोस्, कुनै सेल्स ट्याक्सको रूपमा 1% कर लगायो भने हामी त्यो पनि तिर्न तयार छौँ। व्यवसायहरू यसमा कर नतिर्ने भन्ने पक्षमा चाहिँ पक्कै पनि होइन कि, तर उपभोक्तालाई लादेर यो किसिमको तहगत रूपमा कर लगाएर विलासिताको नाम दिएर भ्याटको नाम दिएर चाहिँ हामी कुनै हालतमा तिर्ने तयार छैनौँ, तिर्दैनौँ भन्ने कुरा हाम्रो हो।
सुनचाँदी नेपाली समाजमा केवल विलासिताको प्रतीक मात्र होइन, यो संस्कृति, परम्परा र पारिवारिक संरचनासँग गहिरो रूपमा गाँसिएको सम्पत्ति पनि हो। जन्मदेखि विवाह, चाडपर्वदेखि अन्त्येष्टिसम्म सुनचाँदीको प्रयोगले यसको सामाजिक महत्व उजागर गर्छ। यही संवेदनशीलताको केन्द्रमा रहेर उठेको कर विवाद अहिले पुनः पेचिलो बन्दै गएको छ। आन्दोलनपछि सरकार र व्यवसायी बीच 6 बुँदे सहमति भए पनि सरकारले आर्थिक ऐन मार्फत लागू गरेका कर प्रावधान फिर्ता लिएको छैन। अर्कोतर्फ व्यवसायी ती प्रावधान कार्यान्वयन गर्न नसकिने अडानमा छन्। यही द्वन्द्व समाधानतर्फ जानुको साटो अझ जटिल मोड लिँदैछ, जसले कर प्रणालीमाथि प्रश्न मात्र उठाउँदैन, करप्रतिको सामाजिक संस्कृतिलाई समेत चुनौती दिन सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।